कर्कट राशि,
शिरमा बृहस्पतिको प्रभाव, त्यसैगरी चौथो भावमा बुध शुक्र, पञ्चममा सूर्य मङ्गलको प्रभाव रहनेछ भने दशम घरबाट शनिदेवको भ्रमण रहनेछ। असाध्यै महत्त्वपूर्ण योगमा तपाईँ हुनुहुन्छ मंसिर महिनामा। चतुर्थ भावमा लक्ष्मी नारायण योगको सिर्जना भएको छ। कर्कट राशिमा उच्च स्थानमा बृहस्पतिको भ्रमण रहनेछ। मानौ कि यो जीवनमै कहिले यस्तो समय आएको थिएन, यस्तो समय तपाईँलाई आउन सक्छ। महत्त्वपूर्ण कम्पनीहरूसँग महत्त्वपूर्ण व्यापारहरूको सम्झौता हुन सक्छ। राजनीतिक क्षेत्रमा तपाईँको पहुँच बढेर जानेछ। व्यापार सेयर मार्केटमा तपाईँले कायापलट गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रका महत्त्वपूर्ण कामहरू बिग्रिरहेका छन्। तपाईँलाई कुनै पनि समस्या छ, आर्थिक रूपमा तपाईँ समस्यामा हुनुहुन्छ, चुनौतीपूर्ण अवस्थामा हुनुहुन्छ, त्यसबाट फुत्त निक्लिने अवस्था आएको छ। शत्रुहरू खरानी भएर जानेछन्। ईश्वरीय आशीर्वाद र करुणा तपाईँमाथि वर्षा हुनेछ। त्यसैगरी लामो समयदेखिको स्वास्थ्य समस्याबाट पनि छुटकारा प्राप्ति हुनेछ। या कसैसँग तपाईँ प्रेममा हुनुहुन्छ, तपाईँले प्रेममा फ्रड गर्नुभएको छ भने यो समयले तपाईँलाई छोड्ने छैन। या काममा धोका दिनुभएको छ, या तपाईँले कसैलाई होच्याउनु भएको छ, थिचोमिचो गर्नुभएको छ, कामदारमाथि तपाईँले प्रश्न उठाउनु भएको छ, कुनै आरोपहरू लाउनु भएको छ भने अहिलेको शनिको समय हो। यो समय तपाईँलाई समयले दण्ड, जरिमाना या तपाईँलाई कुनै चिजमा लगेर फसाइदिन सक्छ। त्यही भएर कर्कट राशि भएका व्यक्तिहरूले कुनै पनि अगाडि गरेको अपराध यो महिनामा आएर चुक्ता गर्नुपर्ने हुनसक्छ। त्यो भएर काम गर्दा या तपाईँले कुनै पनि कुराहरू गर्दा असाध्यै संयम हुनुहोला।